सजगताले शरीरको बाहिरी अङ्गमा, भित्री अङ्गमा भएको रोग, सङ्कुचन वा असहजता थाहा पाई निवारण गर्न सकिन्छ त के र कसरी? अत्यन्तै राम्रो प्रश्न छ। पहिलो कुरा बुझ्नुहोस् कि सजगता के हो। सजगता हामीभित्रको मूल चेतना हो, हाम्रो कन्सियसनेस हो। त्यही चेतना जब केही विषयमा फस्छ त्यहीँबाट दुःख प्रारम्भ हुन्छ। सजगता चाहिँ कहीँ नफसेको, अप्रदूषित, एकदम कञ्चन भर्खर हिमालयको शिखरबाट जन्मिएको, त्यहाँबाट बग्न थालेको पानी जतिकै पवित्र, त्यो सजगता हो। र त्यो सजगतालाई हामी तालिम दिँदै दिँदै अझ पवित्र बनाउँदै लगेका छौँ। सजगता त पवित्र छँदैछ, तर आफ्नो पवित्रता खोज्न नसक्ने भएका छौँ हामी। बिस्तारै सजगता दृश्यमा हराउँदै गएको छ। पानी पुग्नुपर्ने समुद्रमा हो। हेर्नुहोस् त, हरेक नदी कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, कता कता फर्केर नदीहरू बग्छन्। कोही बाङ्गो, कोही टिङ्गो, कोही चाहिँ एकदम ओह्रालो बाटो, कोही चाहिँ सिधा बाटो, उकालो त भन्न मिल्दैन। नदी जता दौडे पनि अन्तमा सागरमा पुग्छन् कि पुग्दैनन्? हाम्रो सजगता अन्तमा ईश्वरमा पुग्नु पर्ने हो। सजगताको अन्तिम गन्तव्य ईश्वर हो, प्रत्येक व्यक्तिको सजगताको। हामी जसले बोध विज्ञान गर्दैछौँ हाम्रो मात्रै होइन, सबैको सजगताको अन्तिम बिन्दु सजगताले ईश्वर भेट्नुपर्ने हो। तर सजगता घरमा, परिवारमा राम्रो छु, राम्री छु, नराम्री छु, नराम्रो छु, यो मनपर्छ, यो मन पर्दैन, यस्तो भयो, यस्तो भएन, यहाँ सजगता अड्कियो। नदी चाहिँ बग्न छोडेर खाल्डोमा गएर फसिन्। अब त्यो पानी हिलो हुने भयो, गनाउने भयो, त्यहाँ मच्छर, त्यहाँ चाहिँ विभिन्न प्रकारका रोगहरू आउने भए। हाम्रो सजगता ठिक त्यही प्रकारले हाम्रो जीवनमा फसेर दुर्गन्धित भएको छ र रोग, तनाव, अशान्ति लिएर आएको छ। जुन नदी समुद्रसम्म पुग्नका लागि नाच्दै नाच्दै दौडिरहेको थियो, अचानक रोकिँदाखेरि जुन अनुभव हुन्छ, कि तपाईँ र हाम्रो अशान्ति त्यही होइन? कहीँ पुग्न खोज्नु भएको थियो, बिचमा रोकिनु भयो। यो सजगताको जुन हामी तालिम लिइरहेका छौँ अहिले बोध विज्ञानमा, यो चाहिँ बाटोमा जेसुकै आओस् नरोकिने तालिम हो। त्यो सजगताभित्र गुण छ। सजगताको गहिराईमा हेर्दै जानुभयो भने आगो जस्तो छ, त्यसको अगाडि जे पनि पर्छ सबै जलाउँछ। तर त्यो सजगता कुनै पनि विषयमा गएर टिक्नु चाहिँ पर्छ। त्यसले राम्रोलाई बढाउँछ, नराम्रोलाई आफै सिद्ध्याउँछ। र यो ध्यान दिनुहोला, सजगता अग्नि जस्तै हुन्छ। त्यही भएर एउटा पुराणको नाम छ अग्नि पुराण, त्यो हो सजगता पुराण। त्यो सजगताको पुराण हो। त्यो पुराणहरूमा सजगतालाई अग्नि भनिन्छ, त्यो पनि जातवेद अग्नि। तम्मा आवह जातवेदो लक्ष्मी मनपगामिनीम, ऋग्वेद। यो सजगतालाई तालिम दिँदै दिँदै लक्ष्मीलाई आफ्नो जीवनमा बोलाउन मिल्छ, कालीलाई जीवनमा बोलाउन मिल्छ। तपाईँले जे चाहनुभयो त्यही यो सजगताले तपाईँलाई दिइहाल्छ नि। तपाईँभित्रै भएको सजगताको कुरा गर्दैछु। अब तपाईँ सोध्दै हुनुहुन्छ कि शरीरका रोगहरू, अशान्तिहरू सजगताले कसरी ठिक पार्छ? सजगताले कतिवटा सेना छन्, सजगतासँग गएर कसरी युद्ध लड्ने, रोग देख्यो भने के गर्ने, कुन इन्जेक्सन हान्ने, सजगतालाई यो कुराको चिन्तै छैन। त्यो जीवनी शक्ति हो तपाईँको सजगता, तपाईँको चेतना हो। त्यो जीवनी शक्ति यस्तो खतरनाक हुन्छ कि त्यसलाई सही प्रकारले तालिम दिनुभयो, नफस्ने बनाउनु भयो भने त्यसले जे भेट्छ त्यो नकारात्मक छ भने त्यसलाई जलाइदिन्छ, सकारात्मक छ भने बढाइदिन्छ। त्यो तपाईंभित्र रहेको परम चेतना, परम क्षमता हो। सजगतालाई साधन सिक्नुहोस्। अरू सबै आफै आउँछन्, अरू तपाईँले केही गर्नु पर्दैन, सजगताले गर्छ। सजगता भन्दा बुद्धिमान केही पनि छैन। त्यो महाबुद्धिमान हो, त्यो सुपर इन्टेलिजेन्स हो सजगता। त्यो सजगता वैश्विक बुद्धिमत्ता हो, it is cosmic intelligence. प्रत्येक व्यक्तिभित्र रहेको सजगता वैश्विक सजगताको अङ्ग हो। अर्को भाषामा यदि तपाईँ चाहिँ भगवती गीताको भाषा बुझ्नुहुन्छ भने ममैवांशो जीव लोके जीवभूता सनातना मनःषष्ठानि इन्द्रियाणि प्रकृतिस्थानि कर्षति। तिमीभित्र मेरो अंश छ भगवान कृष्ण, तिमीभित्र मेरो अंश छ। त्यो अंश चाहिँ तिमीले शरीर र इन्द्रियका सुखभोगमा लगेर फसाइरहेछौ। त्यही ईश्वरको अंश जुन व्यक्तिमा छ त्यही नै सजगताको रूपमा देखा पर्ने हो। त्यही एउटै कुरा हो त्यो। त्यसकारणले सजगता जन्माउनु, सजगताले गर्न नसक्ने केही पनि छैन।